मेरो नाउँ बिष्णु प्रसाद पोखरेल, नीलकण्ठ 7 तल्लो बेसी कटहरे घर। बजारको विषादीले चाहिँ एकैचोटि हाम्रो यो स्वास्थ्यमा, मानव स्वास्थ्यमा हानिकारक बनाउँछ र यो हाम्रो वातावरणलाई पनि नोक्सान बनाउँछ। एकतिर मानव स्वास्थ्यमा तल बालबच्चादेखि लिएर माटोसहितलाई असर गर्छ। हामीले बनाएको विषादी, हाम्रो यहाँको विषादीले भनेको माटोलाई चाहिँ झन् राम्रो उर्वरा शक्ति दिएर राम्रो बनाउँदै ल्याउँछ। त्यस कारणको लागि बजारको विषादी चाहिँ हामीले जान्ने हो भने बजारको विषादी त प्रयोग गर्नै हुँदैन। त्यस कारणले हामीलाई घरेलु विषादी नै प्रयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ सोचाइ र मान्यता छ। जनताहरूको समस्यालाई पनि के भन्छु भने म यो नीलकण्ठ याफनबाट सुनिरहने श्रोताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले बजारको विषादी चाहिँ प्रयोगै नगर्नुहोस्, घरेलु विषादी प्रयोग गर्नुहोस्। घरेलु विषादी प्रयोग गर्ने तरिका, घरेलु विषादी बनाउने तरिका जान्नु भएन भने मेरो नाम बिष्णु प्रसाद पोखरेल, नीलकण्ठ 7 तल्लो बेसी कटहरे हो मेरो घर। मसँग सम्पर्क गर्नुहोस्, म आएर तपाईँहरूलाई यो विषादी बनाउने चाहिँ उपाय सिकाउँछु भन्छु म। अब हामीले विषादी बनाउँदा चाहिँ नम्बर 1मा हामीलाई गाईको भैँसीको पिसाबले खाँचो हुन्छ। तर गाई भैँसीको पिसाब पाइएन भने फुल खेल्ने समयमा चाहिँ प्रयोग गर्नु हुँदैन। त्योभन्दा अगाडि प्रयोग गर्नलाई चाहिँ मान्छेको पिसाबले पनि हुन्छ। हामीलाई पिसाबको खाँचो हुन्छ। हामीले पिसाब पाइयो भनेदेखि हामीले नम्बर 1मा टिमुर, बोजो, त्यहाँबाट गएर निम, तितेपाती, सिस्नु, यो ऊ गएर अनि त्यहाँबाट तपाईँले गएर प्याज, लसुन, खिर्रो, सिउडी, यी चिजहरू हाम्रो यहाँका जडीबुटी, हाम्रो यहाँका जडीबुटीको यो चिजबाट बनायो भने थोरै मात्रामा असुरो, यो चिज चाहिँ हामीले यहाँबाट कुटेर राखेर त्यसलाई अलिकता कडा से कडा बनाउनको लागि के गर्नु पर्यो भने प्याज र हल्का दही, हल्का दुध पनि यति चाहिँ चिज यो जम्मा 16 थोक हुन्छ। यो 16 थोकको मथन गरेर चाहिँ हामीले एउटा हावा नजाने भाँडोमा टक्क राखेर हामीले 7 दिनबाटदेखि लिएर 22 दिनसम्म हावा नजाने भाँडोमा राखेर चाहिँ हामीले जमिनमा प्रयोग गरियो भने बजारीको विषादीले लाई भन्दा यसले मोलको काम पनि गर्छ। र हाम्रो के हुन्छ भने बजारको विषादी छेपिरहेर बजारको विषादीले चाहिँ हाम्रो यो किराहरूलाई एकदम तगडा बनाइरहेछ, झन् पचाउने शक्ति भइरहेछ भने यो विषादीले पनि पचाउने शक्ति त गर्छ नै, तर हाम्रो बाली नालीमा गएर हाम्रो विषादी छेपिसकेपछि यसले गएर हाम्रो बारीको चाहिँ बाली नालीलाई चाहिँ नखाने, खान नसक्ने चाहिँ बनाउँछ। त्यस कारणले माटोलाई पनि स्वस्थ राख्छ, जीवनलाई नि स्वस्थ राख्छ, वातावरणलाई स्वस्थ राख्छ। त्यो भएको कारणले यहाँहरूले विषादी बनाउँदाखेरिमा मात्रा मिलाएर हाम्रो लापरवाही के छ भने हेलचेक्र्याइँ गर्ने चलन छ। यसरी राखेका थियौँ, कृषि विकास बैङ्कबाट आएर आज बैङ्क भन्न सरी उसबाट कृषिबाट आएर जेटिओहरूले यसरी सिकाउनु भयो, हामीले यसो गऱ्यौँ भएन भन्ने हाम्रो परम्परा अल्छीपाना छ। यसलाई मिहिनेत गऱ्यो भने रसायनिक र अर्ग्यानिक विषादीमा धेरै फरक छ। अहिले हामी धादिङ बेसीमै जस्तै बजारमा किन्ने मल, युरिया, डिएपी, पोटास भन्ने मल हाम्रो यो हामीले प्रयोग गरिरहेछौँ। तर हामीले बनाउने चाहिँ मल के गर्छौँ भने हामीले मल बनाउँदाखेरिमा मल बनाएर हाम्रो त्यो बोट बिरुवालाई हुने मल बनाउनु चाहिँ हामी माटो, अब त्यसै गरी असुरो, बकाइनो, त्यहाँबाट अन्य झारपात भनेर यो गन्धेहरू, अन्य झारपातहरू यी राख्छौँ। थोरै हामी सक्खर राख्छौँ, भए चिनी राख्छौँ। त्यति भएन भनेदेखि हामीले गुलियो पदार्थ जस्तै म्याउको बोक्रा, केराको बोक्रा, आँपको बोक्रा, भैँकटरको बोक्रा, हामी यो फाल्ने चिजहरू एउटा भाँडामा सङ्कलन गर्छौँ, एउटा भाँडामा राख्छौँ र माटो, मल, गोबर, अन्य झारपातहरू यी सबै बटुलेर हामी एक ठाउँमा राखेर त्यसलाई पनि हावा नजाने गरी त्यसलाई पनि भित्रको कीटाणुहरू मार्न अझ त्यसमा हामी केतुके, अनिवार्य केतुके राख्छौँ। यो हाम्रो एउटा के भन्छ, हाम्रो यो भन्नेलाई हामी भन्न हाम्रो भाषामा चाहिँ भिसुनपाती भन्छौँ। भिसुनपाती यी चिजहरू राखेर चाहिँ हामी यसको मल बनाउँछौँ। त्यसको मल बनाइसके पछाडि यसको मल राख्न, रासायनिक मल राख्न र यो मल राख्नको चाहिँ तरिका अलिक फरक छ। त्यसरी बनाएको मल हामीले जमिनमा प्रयोग गरियो भने हाम्रो अत्याधिक मात्रामा त्यो माटोलाई पनि उर्वरा ल्याउँछ, राम्रो हुन्छ र खाना पनि खान लायकको के अरे खेती उत्पादन तरकारीहरू हुन्छ। यहाँहरूले सुरुमै अहिले नै गरेर अहिले नै तत्काल चाहिँ यहाँहरूलाई अलि हुँदैन। म आफूले परीक्षण गरेर फिल्डमै काम गरेर आफूले जानेर पढेर होइन गरेर मैले आफू फिल्डमा जानेर चाहिँ काम गरेको छु। किसानहरूलाई के भन्न चाहन्छु भने व्यावसायिक रूपसँग खेती गर्ने किसानहरूले जमिन तयारी गर्दा र विषादी यो मल विषादी तयारी गर्दाखेरिमा करिब 1 महिना 3 महिना अगाडिदेखि यो तरकारी खेती गर्नको विषादी र मलको लागि यो यहाँहरूले 3 महिना अगाडिदेखि सोच गर्नुहोला। 1 महिनादेखि अगाडि नै त्यो जग्गालाई खनजोत गरेर अनि बिरुवालाई व्यवस्थापन गरेर गर्नुभयो भनेदेखि ठुलो खेती गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले खेती गर्दा यसरी यो मात्रामा चाहिँ तपाईँले खेती गर्दै आएर अहिलेकै वर्ष तत्कालीन तपाईँलाई ठुलो क्षति हुन आँट्यो भने निमजन्य भन्ने चाहिँ अहिले त्यो अर्गानिक नै भनिन्छ, निमजन्य भन्ने आछ, त्यो अलिअलि प्रयोग गर्नुहोला। नत्र भने 7-7 दिनमा हामीले यो बनाएको, मैले यो बोलिरहेको, मैले भनेको सिकाएको तरिकाले 7-7 दिनमा चाहिँ तपाईँले प्रयोग गर्दै गर्नुहोला। अनि त्यसो भएपछि तपाईँहरूको त्यो ठुलो व्यवसायमा पनि धेरै तपाईँलाई हानिकार हुँदैन। थोरै मात्रामा त अलिअलि त भइ नै हाल्छ झिनो मसिनो त, तर निमासै समाप्त नै हुँदैन। यो निमजन्य विषादी चाहिँ तपाईँहरूले छर्नुहोला र 7-7 दिनमा मैले भनिरहेको छु, 7-7 दिनमा छरिरहँदा हामीले खानलाई टिप्ने बेला भएको बालीलाई चाहिँ तपाईँहरूले करिब 10 दिन चाहिँ कुरिदिनु होला। यसको अलवा परे खाने बेला भएकोलाई चाहिँ 10 दिनको आलो पालो गरेर छेपिदिनु होला। त्यसो भएपछि यो ठुला किसानहरूलाई, यो साना करेसाबारीलाई मात्रै होइन, ठुला ठुला किसानलाई पनि तपाईँहरूले यस्तो गर्नुभयो भने यसमा नोक्सान पर्दैन। नोक्सान पर्न आँटेछ भने मेरो नम्बर लिनुहोस्, मैले भने चाहिँ तरकारी गर्नुहोस्, मलाई बोलाइदिनुहोस्, म आएर तपाईँहरूलाई 1 घन्टा 2 घन्टा क्लास दिन्छु, त्यसै गरी बनाउनुहोस्। त्यसले नोक्सान भयो भने तपाईँहरूको नोक्सान बिहोर्ने भागीदारी म पनि हुन्छु। मेरो नम्बर 97 61 218 941, 97 61 218 941, बिष्णु प्रसाद पोखरेल, नीलकण्ठ 7, तल्लोबेसी, कटहरे। तपाईँले यसरी मसँग सम्पर्क गर्नुभयो भने सम्पर्क गर्दाखेरिमा मलाई बिजी, म धेरै यस्तो ठाउँमा बिजी हुन्छु, तपाईँहरूले अलिकता समय चाहिँ मिलाएर आजको भोलि नै चाहिँ नभनिदिनु होला। अब मैले यस्तो काम गर्छु है भन्दै हुनुहुन्छ भने एक दिन अगाडि अथवा 24 घन्टा अगाडि मलाई कल गर्नुहोला। 97 61 218 941मा म तपाईँहरूको समयलाई साथ दिन जुन बेला पनि तयार छु। बिहाड बनाउँदै सुरुबाट के गर्ने भने बिहाडलाई आज हामीले यहाँ बन्दाको बिउ, काउली के को बिउ राख्छौँ। बिहाड बनाउने बेलामा समयमै तपाईँहरूले गएर खप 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 खनिदिनु होला। बिहाड बनाएर बिहाड खनिदिनु होला। बिहाड बनाइसके पछाडि कति जति ठाउँमा हुन्छ त्यसलाई सके कालो प्लास्टिक नभए पनि पाल तिरपालले केले सके चाहिँ 5 दिन नभए 24 घन्टा छोप्नु होला। त्यति छोपिसके पछाडि अनि झिकेर आएर अब हामीलाई बिउ राख्ने समय छ, आतुरी भएको छ, त्यो प्लास्टिक झिकेर हामीले बनाएको विषादी तपाईँहरूले सर्र त्यसमा प्रयोग गरिदिनु होला। प्रयोग गरिसकेपछि फेरि 24 घन्टा अथवा 12 घन्टा सक्नुहुन्छ भने 5 दिन फेरि त्यो बिहाड छोपिदिनु होला। छोपिसके पछाडि 5 दिनसम्म छोप्न सक्नुभयो भने त्यो 5 दिनसम्म छोपेर अनि झिकेर उतारेपछि हामीले बनाएको मल लिएर गएर त्यो मल पहिला राखेर अनि त्यहाँ भएको डल्ला माटो ढुङ्गा सर्लक्क टिपेर अनि त्यो टकटक बनाएर त्यो सम्म ड्याङसम्म बनाएर अनि तपाईँहरूले दाना नजोडिकन धुलो बनाएर करिब 2 अमलको फरक बनाएर बन्दा रोप्नुहुन्छ, घिउसी रोप्नुहुन्छ अथवा करेला, घिरौँला, चिचिन्डा व्यवसाय के गर्नुहुन्छ, बन्दा, काउली, गोलभेडा, तर 2 अमलको फरकमा लाइनको भाइ लाइनमा दाना छोपेर अनि त्यहाँबाट फेरि धुलो मोल बनाएर त्यो धुलो मोल सर यसरी ड्याङ तानेर अनि हामीले त्यो मोल फेरि धुलो मोल सोल र हामीले बनाएको मोल है फेरि सर राखेर हल्का हल्का हातले सम्म बनाइदिनु होला, धेरै नपुर्योस्, हल्का पुरेर। अनि त्यस पछाडि तपाईँहरूले सिँचाइ गर्दा हाम्रो बानी के छ, हतार हतार गर्छौँ हामी, अहिले भर्खरै भ्याएर अहिले कहाँ जानु परेको छ, छिटो गर्छौँ। हल्का त्यसलाई सके जुडको बोरा हामी सबैसँग प्रयोग गर्नु चाहिँदैन, अहिले हामीसँग पराल छ, छली छ, सर्लक्क त्यसले छोपिदिनु होला। छोपिसके पछाडि 24 घन्टाभित्रमा फेरि त्यो पराल निकालेर अनि हजारीले हल्का सिँचाइ गरिदिनु होला। परालले छोप्नु भएको छ भने त्यो झिक्ने, छलीले छोप्नु भएको छ भने त्यही छलीमाथि नै हल्का सिँचाइ दिएर राख्नुभयो भने 2 रातमा बन्दा राख्नु भएको छ भने 2 रातमा, करेला राख्नु भएको छ भने 4 रातमा हाम्रो यो सर्लक्क त्यसरी फुट्छ। त्यसरी चाहिँ बियाड बनाउनु भयो भनेदेखि व्यवसाय गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूलाई बिरुवा ठाडो भएर कोब्रो भएर नि आउँदैन, त्यहाँ मर्दा नि मर्दैन। तपाईँहरूलाई अलिकता ढल्लो लागेको छ, ढलेर मरेको छ, मेरो बिरुवा त समाप्त भयो के भयो होला, जम्मै मऱ्यो भन्नुहुन्छ। धेरै व्यवसाय गर्नेलाई त कहाँ सम्भव भन्नुहुन्छ। घरमा जसको पनि आगो फुकिन्छ, ढल्लो नलाग्नको निम्ति त्यही खोल्सामा हल्का खरानी हालिदिनु भयो भनेदेखि त्यो बिउ र खरानी हामीले बनाएको मल भयो भने त्यो जीवनभर तपाईँको त्यो बिरुवालाई चाहिँ राम्रो हुनेछ भनेर यही रेडियो मार्फत यहाँहरू किसान दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छु। म आफूले गरेको छु। मेरो नम्बर 9761 218 941, 9761 218 941, बिष्णु प्रसाद पोखरेल, नीलकण्ठ 7, तल्लोबेसी, कटहरे। तपाईँले यसरी मसँग सम्पर्क गर्नुभयो भने सम्पर्क गर्दाखेरिमा मलाई बिजी, म धेरै यस्तो ठाउँमा बिजी हुन्छु। तपाईँहरूले अलिकता समय चाहिँ मिलाएर आजको भोलि नै चाहिँ नभनिदिनु होला। अब मैले यस्तो काम गर्छु है भन्दै हुनुहुन्छ भने एक दिन अगाडि अथवा 24 घन्टा अगाडि मलाई कल गर्नुहोला। 9761 218 941मा म तपाईँहरूको समयलाई साथ दिन जुन बेला पनि तयार छु।